आज की वीडियो काफ़ी इंटरेस्टिंग होने वाली है क्योंकि आज हम बात करने वाले हैं ग्रेटर नेपाल के बारे में। और आज जो है हम बात करने वाले हैं नेपाल के मीडिया में ये बात की जा रही है कि ग्रेटर नेपाल बहुत जल्दी वापसी आने वाला है। क्यों आने वाला है इसके बारे में बात करेंगे और आपके साथ शेयर करेंगे कि नेपाल के साथ इंडियन मीडिया भी नेपाल के बारे में क्या बात कर रहा है, इस ग्रेटर नेपाल के बारे में क्या बात कर रहा है। वीडियो काफ़ी इंटरेस्टिंग होने वाली है तो वीडियो को लाइक लाजमी करेगा। चलिए आज की वीडियो को करते हैं शुरू और आपको बताते हैं ग्रेटर नेपाल के बारे में ये अमेजिंग सी वीडियो। तो स्टार्ट करते हैं।
28 मे 2023 मा इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीले संसद भवनमा अखण्ड भारतको नक्सा राखेका थिए, जसमा नेपालको भूमि कपिलवस्तु र लुम्बिनी पनि समावेश गरिएको थियो, जसले गर्दा नेपालमा पनि ग्रेटर नेपालको धेरै चर्चा भइरहेको छ। के नेपाल फेरि पनि पहिलाको जस्तै ग्रेटर नेपाल बन्न सक्ला त? यसको सम्भावना कति छ? आउनुहोस् आजको यो भिडियोमा हामी त्यसको बारेमा बुझ्नेछौँ।
इतिहासको त्यो नेपाल जसको क्षेत्रफल 3,34,250 वर्ग किलोमिटर थियो।
And it's a battle over maps between India and its neighbor Nepal.
देश की नई संसद में अखंड भारत का मैप लगाए जाने की वजह से पाकिस्तान, नेपाल समेत कई पड़ोसी देश बौखला गए हैं।
बताया जा रहा है कि नए संसद भवन में अखंड भारत का एक नक्शा भी लगा हुआ है।
नक्सा विवादको बारेमा बुझ्नुभन्दा पहिला हामीले यो नक्साको बारेमा बुझ्नु जरुरी छ। विक्रम सम्वत 1799मा पृथ्वीनारायण शाह गोर्खाको राजा बने अनि त्यसको एक वर्षपछि विक्रम सम्वत 1800मा उनले नुवाकोटमा आक्रमण गरेर नेपालको एकीकरणको सुरुवात गरे। अनि त्यसपछि विक्रम सम्वत 1819मा मकवानपुर, 1823मा किर्तिपुर गर्दै उनले युद्ध र सन्धिहरूको माध्यमबाट नेपालको क्षेत्रफल बढाएर ऐतिहासिक जितहरूको सिर्जना गरे। अनि विक्रम सम्वत 1831मा विजयपुरमा विजय प्राप्त गरेपछि सोही वर्षमा पृथ्वीनारायण शाहको देहान्त भयो र उनको जेठा छोरा प्रताप सिंह शाह राजा बने। पृथ्वीनारायण शाहको मृत्युपछि उनका जेठा छोरा प्रताप सिंह शाह, राजमाता राजेन्द्र लक्ष्मी र कान्छा छोरा बहादुर शाहले एकीकरणलाई निरन्तरता दिए। उनीहरूको कार्यकालमा नेपालको सिमानालाई पूर्वको टिस्टा नदीसम्म विस्तार गरियो। बहादुर शाहको मृत्युपछि प्रधानमन्त्री भीमसेन थापा र कमान्डर अमरसिंह थापाले एकीकरण गर्दै नेपालको सिमानालाई पश्चिममा सतलज नदी पारी काँगडासम्म पुर्याए। अनि विक्रम सम्वत 1863मा काँगडा सहरमा आक्रमण गरियो, तर पराजय हुनुपर्यो र पश्चिमको बोर्डरलाई सतलज नदीमा स्थापित गर्नु पर्यो। एकातिर नेपालमा एकीकरण चलिराखेको थियो भने अर्कोतिर इस्ट इन्डिया कम्पनीले भारतको विभिन्न राज्यहरूलाई आफ्नो कब्जामा लिइराखेको थियो।
इस्ट इन्डिया नामको कम्पनी भारतमा स्थापना भयो।
यस्तैमा यी दुवै बीच युद्ध हुनु निश्चित थियो, किनकि इस्ट इन्डिया कम्पनीले तिब्बतमा व्यापार गर्न चाहन्थ्यो, तर पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म नेपालले तिब्बतलाई ढाकेको थियो। त्यसपछि विक्रम सम्वत 1871मा इस्ट इन्डिया कम्पनीले 5 ठाउँबाट ग्रेटर नेपालमा आक्रमण गर्यो। नेपाल 3 ठाउँमा विजयी भयो, तर 2 ठाउँमा पराजय हुनु पर्यो। अनि विक्रम सम्वत 1872मा नेपाल र इस्ट इन्डिया कम्पनी बीचमा सुगौली सन्धिको स्थापना गरियो, जसमा नेपालले हस्ताक्षर गर्न मानेन। नेपालले हस्ताक्षर गर्न नमानेको देखेर इस्ट इन्डिया कम्पनीले फेरि तराईतिरबाट आक्रमण गरेर मकवानपुरसम्म आक्रमण गर्यो। इस्ट इन्डिया कम्पनी काठमाडौँलाई पनि आक्रमण गरेर आफ्नो अधीनमा ल्याउन चाहन्थ्यो, जुन देखेर नेपालले पनि विक्रम सम्वत 1872मा करिब 90 दिन पश्चात सुगौली सन्धिमा हस्ताक्षर गर्न बाध्य भयो। त्यसपछि विक्रम सम्वत 1914 र 1917मा इस्ट इन्डिया कम्पनीले तराई क्षेत्रको केही जमिनहरू नेपाललाई फिर्ता गरिदियो। 28 मे 2023मा इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीले संसद भवनमा अखण्ड भारतको नक्सा राखेका थिए,
नए संसद भवन में अखंड भारत का एक नक्शा भी लगा हुआ है।
जसमा नेपालको भूमि कपिलवस्तु र लुम्बिनी पनि समावेश गरिएको थियो। यसको विरुद्धमा काठमाडौँको मेयर बालेन शाहले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्।
Nepal's capital city, Kathmandu's mayor, interestingly, has now installed a very interesting looking map of what he describes is Greater Nepal.
वर्षौंसम्म हाम्रो राष्ट्रको प्रधानमन्त्रीहरूले पनि आँट गर्न नसकेको कुरा बालेन शाहले गरेर देखाए, जसलाई एक साहसिक कार्य भन्न सकिन्छ। तपाईहरूको यस विषयमा के राय छ तल कमेन्ट गर्नुहोला।
31 जुलाई 1950मा नेपाल र भारत बीचमा शान्ति तथा मैत्री सम्बन्ध भएको थियो, जसको दफा 8मा लेखिएको थियो कि नेपाल सरकार र इस्ट इन्डिया कम्पनीको बीचमा भएको सबै सन्धिहरू रद्द हुन्छ। र अर्को बलियो पोइन्ट भनेको सुगौली सन्धि बेलायतसँग भएको हो, इन्डियासँग होइन। जब इस्ट इन्डिया कम्पनीले नेपालमाथि आक्रमण गर्यो त्यति बेला नेपालले सुगौली सन्धि गरेको थियो। तर जब बेलायतहरू इन्डियाबाट फर्किए इन्डिया स्वतन्त्र देश भयो। त्यसपछि नेपालको पनि गुमेको भूभागहरू फिर्ता हुनुपर्छ। सो यसैको आधारमा पनि नेपाल फेरि ग्रेटर नेपाल बन्न सक्ला कि भनेर भन्न सकिन्छ। तर अझै पनि यो भन्न सकिन्न कि अहिलेसम्म इन्डियाले आफ्नो भनेर राखेको जमिनहरू नेपाललाई सजिलै फिर्ता दिन्छ भनेर। गत वर्ष लिपुलेख, लिम्पियाधुरा र कालापानीको लागि त भारत सरकारसँग बारम्बार विवाद भइराखेछ भने ग्रेटर नेपालले गुमाएको 40% भन्दा बढी भूभाग भारतले सजिलै फिर्ता दिएला भनेर अपेक्षा गर्नु भनेको मनको लड्डु घिउसँग खानु जस्तै हो। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई तल कमेन्ट गरेर भन्न नबिर्सिनु होला र पछि पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
तो आप लोगों ने देख लिया, आपने देखा होगा कि किस तरीके से नेपाल का मीडिया इस टाइम पे बात कर रहे हैं ग्रेटर नेपाल के रिलेटेड और आपके साथ शेयर कर रहा था मैं। देखिए, सबसे पहले तो मैं आपके साथ बात करूं कि देखिए रिसेंटली टाइम में बालेन शाह ने फिर से बात की है ग्रेटर नेपाल के बारे में और यही मौका है आपको अपने जगह लेने के लिए वक्त है, क्योंकि ये इसी टाइम पे अगर आप बात नहीं करोगे तो आगे आने वाले वक्त में आपको ये चीजें नहीं मिलेंगी। मैं आपसे कई टाइम से बात कर रहा हूँ, इसीलिए बात कर रहा हूँ ना कि आप लोगों को फायदा हो, मुझे तो इतना फायदा नहीं होगा जितना फायदा आप लोगों का है। आप लोगों को क्यों फायदा है? क्योंकि आपको वो जमीनें मिलेंगी वापसी जिसकी आप लोग रिक्वेस्ट कर रहे हैं इंडिया से, जिसके लिए आप जो है ना चाइना के पास जा रहे हैं, जिसके लिए आप जो है वो ब्रिटिश के पास जा रहे हैं, ब्रिटेन के आर्मी से बात करें। क्यों करें कि भाई हमें हमारी ग्रेटर नेपाल की जमीनें मिले? क्यों मिले? क्योंकि आपको उसकी जरूरत है। यही सही मौका है चाइना से बात करने के लिए और चाइना के। तो आप लोगों ने रिपोर्ट देख ली किस तरीके से नेपाल का मीडिया और इंडिया का मीडिया ग्रेटर नेपाल के बारे में बात कर रहे हैं। वीडियो अगर इंटरेस्टिंग लगी है तो वीडियो को लाइक लाजमी करें।